उहाँ तल अनि उहाँ माथि फोटो खिचेको अझै पनि छ मसँग। अब रिचार्ज हुन हिँडेको दाजेर, तर यहाँ मच्छरले टोकेर यहाँ चाहिँ धेरै पछि आएको क्या आउनु चाहिँ। शान्त ठाउँ चाहिएको थियो क्या। हिल चाहिँ हातमा बोक्नु पर्ला जस्तो छ क्या। बोकिदिन्छु नि, के भयो त होइन, म एक्लै त छु, बालै भएन नि अरे। दिदी अनि दिदीको कलेजको दुईजना साथीसँग म फर्स्ट टाइम चाहिँ यहाँ चाहिँ आएको थिएँ है। हिँड्दाखेरि सास बढ्यो क्या, बाहिर पनि निक्लिराखेको छु। हेलो, के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। आज चाहिँ भ्लग पनि म दिउँसो सुरु गरेको छु, किनभने म हिजो अस्तिको दिन हस्पिटलमा थिएँ नि त, अनि त्यही भएर कस्तो ह्याङ लागिरहेको थियो। मस्त हिजो आउनु बित्तिकै आएर सुतेको, बिहान उठेर ए दिउँसो कस्तो टाइम बेलुका पख आएर सुतेको। म त एकैचोटि बिहान कति बजी उठेँ भन्दाखेरि त 8 बज्न लाग्दाखेरि उठेको थिएँ। अनि त्यही भएर अनि यत्तिकै बोर भएर बसेँ। भिडियो पनि मैले आज बिहान अपलोड गरेको छुइनँ, अब बेलुका पख अपलोड गर्नु पऱ्यो भनेर सोचिरहेको छु। एडिट चाहिँ गरिसकेँ। अब चाहिँ म कस्तो टाउको भारी भइरहेछ, म चाहिँ डुल्न जानु लागेको भन्दा नि यसो हावा खानु जान्छु। मेरो बहिनीहरू चाहिँ देखाउँछ भनेर लुकिरहेछ, म देखाउँदिनँ आज मेरो बहिनीहरूलाई। म चाहिँ अब रेडी हुन्छु, जान्छु। भर्खर नुहाइसकेको, अब चाहिँ म जाने। ल, म चाहिँ अब रिचार्ज हुन हिँडेको, स्कुटी स्टार्ट गरिराखेको छु। अब चाहिँ म हिँडेको, बाई बाई। म चाहिँ अब हिँडेँ, अब कहाँ हिँडेँ थाहा छैन, हिँड्नु चाहिँ हिँडेँ। यस्तो टाउको दुखेर बोर भइरहेको थियो क्या, कति धेरै टाउको दुखेको क्या, यस्तो फ्रेसै हुँदै भएन, टाउको दुखेर ह्याङ लाग्यो। अनि म चाहिँ हिँडेको, अब माथितिर माथि गएर बस्छु एकछिन, अनि त्यहाँदेखि फर्किन्छु। अहिले यसरी हिँड्नु चाहिँ अलिकति फर्किँदा अलिकति ज्वरो कम भयो नि त अघि औषधि खाएर, अनि त्यही भएर चाहिँ अहिले शान्त फिल भइरहेको छ। अनि हिँडेँ। घाम पनि दामी आइरहेको छ आउनु चाहिँ। होइन दादा, म त धरानतिर आइरहेको छु। अनि साह्रो टाउको दुख्यो हस्पिटल बस्नुले, अनि बाहिर पनि निक्लिराखेको छु। हजुर। म चाहिँ पञ्चकन्या मन्दिरमा आइपुगेको छु। अहिले चाहिँ यसो घुम्दै घुम्दै आइपुगेको, यहाँ मन्दिरमा आइपुगेँ। अनि आज यहाँ चाहिँ धेरै पछि आएको क्या आउनु चाहिँ, तर बन्द रहेछ मन्दिर त, त्यही पनि यत्तिकै आइहाल्यो होइन। अब चाहिँ म मासतिर घुम्दै घुम्दै जान्छु। हेलो, म चाहिँ यस्तो घुम्दैछु अरे कि कस्तो घुम्दैछु थाहा छैन, तर यहाँ मच्छरले टोकेर हेर्नु न रातो रातो भइसक्यो क्या, कस्तो साह्रो मच्छरले टोकेछ क्या, थाहै भएन बस्दा बस्दै क्या मच्छरले टोकेको पनि। अनि अहिले चाहिँ म यता मासतिर पञ्चकन्या मन्दिरतिर आएको छु। अनि यतातिर चाहिँ कस्तो मजा हुन्छ क्या, अब साथीहरूसँग भएको भए त झन् रमाइलो हुन्थ्यो, तर म चाहिँ साथी बेगर आएको छु। एकैछिन त आएको भन्दा नि कस्तो अलिकति मलाई चाहिँ ऊ चाहिएको थियो क्या, शान्त ठाउँ चाहिएको थियो क्या। अनि धरानमा शान्त ठाउँ भनेको चाहिँ यही ठाउँ मात्रै छ, शान्त अनि राम्रो क्या। अहिले त कस्तो राम्रो भइरहेको छ यो पातहरू क्या, पलाएर कस्तो राम्रो भएको रहेछ क्या। म त अब यता नआएको त भएको थियो नि त, लगभग 1 वर्षै हुन लागेको थियो। अनि आज कति पछि आएको म, तर मैले चाहिँ खासमा जुत्ता लगाएर आउनु पर्दैछ, मैले हिल लगाएर आएको छु। अब जाँदाखेरि त ठिकै छ, भरे फर्किँदा चाहिँ हिल चाहिँ हातमा बोक्नु पर्ला जस्तो छ क्या, ओह्रालो छ नि त, हेर्नु न यस्तो उकालो छ होइन, भरे हिँड्दाखेरि त बा हिल चाहिँ हातमा बोक्नु पर्ने हो।
त्यो चाहिँ थाहा छैन। त्यही पनि केही छैन, बोकिदिन्छु नि, के भयो त होइन, म एक्लै त छु, बालै भएन नि अरे क्या। अनि यता चाहिँ म पहिला चाहिँ फर्स्ट टाइम चाहिँ म मेरो दिदीको साथीसँग आएको थिएँ। दिदी अनि दिदीको कलेजको दुईजना साथीसँग म फर्स्ट टाइम चाहिँ यहाँ चाहिँ आएको थिएँ है। त्यतिखेर त अब नयाँ नयाँ थिएँ यता बजारतिर होइन, मलाई केही थाहा थिएन। अनि म दिदीसँग यस्तो, दिदीलाई म यस्तो गर्थेँ, दिदीलाई घुम्नु लैजानु न मलाई भनेको भनेको गर्थेँ क्या। अनि यतातिर ल्याउनु भएको थियो मलाई। अनि त्यो याद आयो क्या, म चाहिँ दिदीहरूसँग उहाँ तल अनि उहाँ माथि फोटो खिचेको अझै पनि छ मसँग, एउटा कि दुईवटा चाहिँ छ। अनि कस्तो याद आउँछ दिदीको। दिदी चाहिँ अहिले नेपालमा हुनुहुन्न नि त, अनि त्यही भएर अनि कस्तो याद आउँछ क्या मेरो दिदीको कहिलेकाहीँ त। तर अब पहिला जस्तो छैन, अहिले त अब सोसल मिडियाहरू छ, सोसल मिडियाहरूतिर बोलिहालिन्छ, त्यही पनि याद आउने क्या। हिँड्दाखेरि सास बढ्यो क्या मेरो। यही ठाउँमा फोटो खिचेको छ क्या दिदीसँग। अब म चाहिँ एकछिन हिँड्छु ल, सास बढ्यो। बसेको बेलामा म तपाईँहरूसँग भेट्छु है त। कस्तो मजा आयो। अब यत्तिको शान्त ठाउँ पाइयो भने त भइहाल्यो नि त होइन, अरू के खोज्नु। यस्तो शान्त मजा आइरहेछ यहाँ बस्नु। ल। यो कुन मन्दिर हो, के मन्दिर हो, यो मन्दिरको नामै भुल्यो। अब चाहिँ यहाँदेखि चाहिँ एकछिन यहाँ बस्छु, रेस्ट गर्छु अनि फर्किन्छु। हैया, गल्यो पनि हो। जिरो पोइन्टको टुप्पीमा आइपुगेँ म। हैया। अब चाहिँ यहाँ एकछिन बसेर फर्किनु पर्ने हुन्छ। म चाहिँ अब फर्केको। कस्तो यत्तिको शान्त ठाउँ भयो भने त कसम से। अब म फर्किनै लागेको, स्कुटी भएको ठाउँमा आइपुगिसकेको। मच्छरले टोकेर। विजयपुर। ल, म म चाहिँ यहाँ आएर बसेको चाहिँ अब 1 घन्टा भइसक्यो होला। अब म चाहिँ रुम जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। मेरो बहिनीलाई अब खाना बनाएर दिनुपर्छ नि त, त्यही भएर म चाहिँ अब रुम हिँडेको। अब यति भएपछि फ्रेस भइसक्यो। अनि हेर्नु न सनसेट, अब चाहिँ घाम डुब्न लाग्यो, एकैछिनमा अब घाम पनि गइहाल्छ, म पनि अब गइहाल्छु अरे क्या। ओके, एकछिनमा भेटौँ है त, बाई बाई। हेलो, म चाहिँ अघि डुलेर आएर पनि अब चाहिँ खानासाना बनाएर बहिनीहरूलाई दिनुपर्ने हुन्छ। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नु है त। ओके सो त bye bye, good night, see you.